फिल्म इन्डस्ट्रीमा यस्तो भिडन्त आजसम्म कहिले देखिएको थिएन। यो कुनै सामान्य प्रतिस्पर्धा होइन, यो हो दुई दिग्गज हिरोको स्टारडमको युद्ध। एकातिर पल शाहको धमाकेदार मोहर, अर्कातिर सौगात मल्लको विस्फोटक सिटामोल। र अहिले त स्थिति यस्तो छ, कुन फिल्म अगाडि कुन फिल्म पछि भन्नै गाह्रो। पल शाह फिल्म जगतको त्यो नाम जसको एक समय हरेक फिल्म सुपरहिट हुन्थ्यो, तर पछिल्ला दुई फिल्म फ्लप पछि सबैले सोचेका थिए के पल शाहको स्टारडम समाप्त हुँदैछ, तर होइन। मोहरसँग उनले गरे धमाकेदार कमब्याक। दर्शक हलबाट निस्किँदै भनेका छन्, यो हो असली पल शाह, यो हो असली हिरो। अनि अर्कोतिर छन् सौगात मल्ल, नेपालको एक्सन, इन्टेन्स र डायलग डेलिभरीमा एक नम्बर मानिने नाम। पछिल्ला केही फ्लप फिल्म पछि सबैले सोचे के सौगात मल्लको समय सकियो, तर सिटामोल यसले भने सबैलाई जवाफ दियो, अझै म बाँकी छु, अझै म राजा बन्न सक्छु। र हलभित्रको हुटिङ कानै चिराउने। अब कुरा छ कुन फिल्मले तोड्छ रेकर्ड, कुन फिल्म बन्छ बक्स अफिसको राजा। मोहरले सिटामोललाई दबाउने हो या सिटामोलले मोहरको क्रेजलाई ओभरटेक गर्ने हो? नेपालका हलदेखि विदेशका मल्टिप्लेक्ससम्म यो भिडन्त अहिले चलिरहेको छ। सोसल मिडियामा त मानौ यी दुई फिल्मको युद्ध ट्रेन्डिङ नम्बर 1 मै छ। एक पक्ष भन्छ पल शाह नै नम्बर 1 हिरो, अर्को पक्ष भन्छ सौगात मल्ल नै असली किङ। टिकट बिक्रीको रिपोर्ट हेरौँ त, पहिलो दिन दुवै फिल्मको हल हाउसफुल, दोस्रो दिन क्रेज अझ बढ्दो। यस्तो देख्दा त लाग्छ यो भिडन्त होइन, यो हो भूकम्प जस्तै हल्लाउने टक्कर। कसले जित्ने हो त? कसको स्टारडम अमर हुने हो? कसले तोड्ने हो बक्स अफिसको रेकर्ड? मोहरको सुनौलो चमकले सबैलाई मोहित पार्ने हो कि सिटामोलको तीखो स्वादले हल हल्लाइदिने हो? दर्शकहरूको मन अहिले दुई टुक्रा भइरहेको छ। यो युद्ध अझै जारी छ र अन्तिम नतिजा त्यो त तपाईँको टिकट र तालीले तय गर्नेछ। तपाईँ कुन टिममा हुनुहुन्छ?